Hello everyone, good morning and namaste. Me is Yuvraj Sunuwar, motivational and educational speaker, teacher of Sri Prithvi Secondary School and founder of Baby Care English Boarding School. Here I am going to share some ideas about the what should be do guardian and student at the vacation time. This time is summer vacation. In this time, what should be do guardian and a student at the home? आदरणीय अभिभावक तथा प्रिय विद्यार्थी भाइ बहिनीहरू, हामीले यो समर भ्याकेसनमा घरमा बसिरहँदाखेरि के कस्ता कार्यहरू गर्नुपर्दछ भन्ने विषयमा म आफ्नो विचारहरूलाई यहाँहरूको अगाडि सेयर गर्न चाहन्छु। सबैभन्दा पहिला त हामीले विद्यालयले, बोर्डिङले दिएको असाइनमेन्टहरू, होमवर्कहरू, प्रोजेक्ट वर्कहरूलाई कम्प्लिट गर्नुपर्दछ र ती प्रोजेक्ट वर्कहरू, होमवर्कहरू गर्दाखेरि एकदम फिट एन्ड फाइन आन्सरहरू लेख्ने, अक्षरलाई राम्रो बनाउने, रिसाइटहरू गर्ने कुरालाई ध्यान दिनुपर्दछ। र यसमा चाहिँ अभिभावकज्यूहरूले उहाँहरूलाई आवश्यक स्टेसनरीहरू, डट पेन, इरेजर, पेन्सिल, कापीहरू पर्याप्त छन् छैनन् त्यो विचार गरेर अभिभावकहरूले चाहिँ त्यो अभाइलेबल गराउन आवश्यक हुन्छ। र घरमा बस्दा पनि सरसफाइको बारेमा एउटा personal hygiene, surrounding of the house, घरको वरिपरिको सरसफाइ, रुमको सरसफाइको बारेमा सिकाउनु पर्दछ। र व्यक्तिगत सरसफाइभित्रमा आन्तरिक र बाह्य सरसफाइहरू हुन्छन्, ती कुराहरूलाई अभिभावकहरूले सिकाउन आवश्यक हुन्छ। र भ्याकेसन टाइमको गार्जेन र स्टुडेन्ट मिलेर जब चार्ट बनाउने, बिहानदेखि बेलुकीसम्म गर्ने डेली वर्क सेड्युल डेभलप गरेर त्यो अनुसार चल्ने बानी चाहिँ अभिभावकले सिकाउनु पर्दछ। र अभिभावकले विद्यालयको गतिविधि, सामाजिक गतिविधि, सामुदायिक गतिविधि, समसामयिक सन्दर्भमा मर्निङ टाइम र इभिनिङ टाइममा आफ्ना बालबच्चाहरूसँग चाहिँ गफ गर्ने गर्नुपर्दछ। मेनी मोर आजभोलि अभिभावकहरू पनि मोबाइलमा व्यस्त हुने, केटाकेटी मोबाइलमा व्यस्त हुने र अभिभावक र आफ्ना बच्चा बच्ची बिचमा चाहिँ एउटा संवादहीनताको अवस्था छ, कम्युनिकेसन ग्याप भइरहेको छ। यो कुरालाई चाहिँ हामी बुजुर्ग अभिभावकहरूले अन्त्य गर्नुपर्दछ, विद्यार्थीको लागि टाइम दिनुपर्दछ र घरमा रहँदा पनि अनुशासनमा बस्ने कुराहरू सिकाउनु पर्दछ। अनुशासनमा what's the family rules, what's the school's rules, what the community rules, यी कुराहरूलाई चाहिँ सिकाउनु पर्दछ। जुनियरलाई लभ र सिनियरलाई रेस्पेक्ट, घरमा आउने पाहुनाहरूलाई चाहिँ फर्मल्ली रेस्पेक्ट गर्ने, ग्रिटिङ्स गर्ने, यी कुराहरू चाहिँ अभिभावकले घरैबाट सिकाउन आवश्यक पर्दछ। र यो बाहेक घरमा चाहिँ कुकिङ आइटम्सहरू, डिसेसहरू र विभिन्न परिकारहरू बनाउँदाका प्रोसेसहरू सिकाउनु आवश्यक हुन्छ। टेक्नोलोजीमा जस्तै कम्प्युटरमा टाइपिङहरू, डिजाइनिङहरू, स्लाइड मेकिङहरू, कम्प्युटरका बेसिक कुराहरू चाहिँ सिकाउन सकिन्छ। मोबाइलमा पनि how to use dictionary, how to use ChatGPT वा how to use Google Drive, यी विभिन्न प्रकारका कुराहरू चाहिँ मोबाइलबाट पनि घरमा सिकाउन सकिन्छ। ती बाहेक अहिले यो समर टाइम भनेको एउटा खेतीपातीको सिजन हो। यो बेला गार्डनिङ, फार्मिङ कसरी गर्न सकिन्छ, यी कुराहरू पनि बच्चाहरूलाई आफू सँगसँगै लगेर सिकाउन आवश्यकता पर्दछ। स्थानीय मठ, मन्दिर, बजार आदिमा सपिङ टुर गरेर पनि बालबच्चाको चाहिँ व्यक्तिगत पर्सनल इम्पावरमेन्ट हुने कुराहरूलाई चाहिँ सिकाउनु आवश्यक हुन्छ। र यी कुराहरू गऱ्यौँ भनेदेखि हाम्रा भाइ बहिनीहरूको दैनिक जीवनमा परिवर्तन आउनेछ र शैक्षिक विकासमा सहयोग पुग्नेछ भन्ने आशा गर्दछु। र अन्त्यमा यो युवराज सुनुवारको आफ्नै कथा युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछु। हस्, नमस्कार।